काठमाडौँको मेयर हुँदै गर्दा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादी छवि बनाएको बालेनको लागि दुई तिहाई नजिकको शक्तिशाली प्रधानमन्त्री बने लगतै मेयर हुँदा बनेको त्यो छविलाई प्रमाणित गर्ने मौका वा भनौँ एउटा ठुलो चुनौती आइलागेको छ। अबको 3 दिन पछाडि देशको प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ लिँदैछन्। तर यही बेला उता भारत र चीन भने नेपालको भूमि लिपुलेक नाका प्रयोग गरेर पुनः दुई देश बीचको व्यापारलाई सुरु गर्ने अन्तिम तयारीमा जुटेको छ। भारतीय सञ्चार माध्यमको अनुसार यही आउने जुन महिनादेखि लिपुलेक नाकाबाट व्यापार सुरु हुँदैछ, जसको लागि दुवै देशले अनुमति पनि दिइसकेको छ। सन् 1816 भएको सुगौली सन्धि अनुसार त्यो भूमि नेपालको हो, तर नेपालको भूमिबाट छिमेकी दुई देशले व्यापार सुरु गर्दै गर्दा नेपालसँग भने कुनै पनि अनुमति लिएको छैन। अनुमतिको कुरा छाडौँ, चाहे त्यहाँ रोड बनाउँदै गर्दा होस् या यो नाका पुनः सञ्चालन गर्दै गर्दा भारतले नेपाललाई एकपटक जानकारी समेत गराएको छैन। यस्तो बेला ग्रेटर नेपालको अर्थात् अहिले भारतमा रहेको कैयौँ भूमि हाम्रो हो भनेर दाबी गर्ने नक्सा आफ्नो कार्यकक्षमा राख्न सक्ने व्यक्ति अर्थात् बालेन प्रधानमन्त्री बन्दैछन्। त्यसैले अब ग्रेटर नेपालको कुरा छाडौँ, हाम्रै नेपालको नक्साभित्र रहेको लिपुलेक, लिम्पियाधुरा र कालापानी बारे बालेन सरकार र रासोपाले कस्तो अडान लिन्छ भन्ने कुरा सबैको चासोको विषय बनेको छ। अब हेरौँ, यदि बालेनको नेतृत्वमा बन्ने यो सरकारले त्यो भूमि फिर्ता ल्याउन सक्यो भने त्यसले नेपाललाई प्रत्यक्ष रूपमा के के फाइदा हुन्छ त भन्ने विषयमा। यहाँबाट प्रत्यक्ष रूपमा नेपाललाई तीनवटा ठूला फाइदाहरू हुन्छन्, जसमा पहिलो भनेको अहिले भारत र चीनले सिधै गर्न लागेको व्यापारमा नेपाल ट्रान्जिट हब बन्न पुग्छ। यसो हुँदा चाहे भारतबाट चीनतिर सामान जाँदै गर्दा होस् या चीनबाट भारततिर सामान आउँदै गर्दा दुवैतर्फ नेपालले राजस्व सङ्कलन गर्न सक्छ र यो राजस्वले हाम्रो देशको अर्थतन्त्रलाई उकास्न निकै ठुलो भूमिका खेल्छ। अब दोस्रोमा भनेको यो ठाउँ हुँदै तिब्बतमा रहेको कैलाश मानसरोवर जाने एउटा प्राचीन बाटो छ, जुन बाटोबाट हजारौं पर्यटकहरू ओहोरदोहोर गर्छन्। यदि यो भूभाग नेपालले फिर्ता ल्याउन सक्यो भने कैलाश मानसरोवर जाने प्रत्येक पर्यटकहरू कम्तीमा एक दिन नेपाल बस्नै पर्छ, किनकि अहिले भारत टु चीन भइरहेको ठाउँमा त्यसपछि भारत, नेपाल अनि बल्ल तिब्बत अर्थात् चीन हुनेछ। यस्तो हुँदा यताबाट पनि राजस्व सङ्कलन साथै नेपालपट्टिको होटल व्यवसायहरू मजाले फस्टाउने देखिन्छ। अब तेस्रो फाइदा भनेको चाहिँ भारतले नेपालको सीमा यहाँ मात्रै होइन, बाँकी धेरै ठाउँहरूमा मिच्दै आइरहेको छ र सायद यस्तो मिच्ने काम अझै पनि जारी रहनेछ। त्यसैले अबको सरकारले यदि यो भूभाग फिर्ता ल्याउन सक्यो भने बाँकी ठाउँमा पनि भारतले सीमा मिच्ने हिम्मत गर्न सक्दैन र यो भारतको लागि एउटा निकै ठुलो पाठ पनि बन्नेछ। तसर्थ अबको 40 दिनभित्र नेपाल सरकारले गर्ने निर्णयले इतिहासको कालखण्डमा निकै ठुलो अर्थ राख्नेछ, किनकि ऊ बेला मेयर हुँदा बालेनले ग्रेटर नेपालको नक्सा राख्नेदेखि भारतीय फिल्मको हलहरूमा प्रदर्शन रोक्नेसम्मको काम गरेका थिए, जसबाट युवा पुस्तामा बालेन भनेको विदेशी शक्ति सामु नझुक्ने राष्ट्रवादी नेता हो भन्ने छाप बनेको थियो। अनि अब उनै व्यक्ति झन्डै दुई तिहाई सिट लिएर प्रधानमन्त्री हुँदैछन् र ठिक यही बेला लिपुलेक नाकाको विवाद फेरि सुरु भएको छ। भनेपछि अब बालेनको असली राष्ट्रभक्तिको परीक्षा सुरु हुने देखिन्छ। खैर, यो सीमा विवादको कुरा गर्ने हो भने यो आजको विवाद होइन, यो त सन् 1816 ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली सन्धिपछि देखिएको विवाद हो। खासमा जब ब्रिटिसहरूले नेपाललाई अतिक्रमण गर्न सुरु गरे र त्यो बेला एउटा ठुलो युद्ध पनि भयो, त्यसपछि नेपालले पूर्व र पश्चिमको धेरै भूभागहरू गुमाउनु पुग्यो र अन्त्यमा एउटा सन्धि भयो जसलाई भनिन्छ सुगौली सन्धि। र त्यो सन्धिमा नेपाल र अहिलेको भारत बीचको बोर्डर छुट्याउनको लागि दुईवटा नदीको मुख्य सहारा लियो, जसमा पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी। यो दुईवटा नदी जहाँ जहाँबाट बगेको छ त्यसैलाई चाहिँ बोर्डर डिफाइन गर्ने भनेर भनियो। तर पछि ब्रिटिसहरूले बडो चलाखी देखाउँदै नक्सा परिवर्तन गर्न थाले, जसमा महाकाली नदीको उद्गम स्थल काली नदी हो भनेर अपव्याख्या गर्दै यी कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई आफ्नो अन्डरमा राख्न थाले। त्यसपछि ब्रिटिसको राज हटेर स्वतन्त्र भारत बनेपछि पनि त्यही चलाखी मार्फत बनाएको नक्सा अनुसार नै भारतले त्यहाँ अतिक्रमण गर्ने र भारत र चीनको लडाइँ हुँदाखेरि त्यहाँ आफ्नो सेना राख्ने काम गरे। हुँदाहुँदै भारतले आफ्नो नक्सामा यो क्षेत्रलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरे अनि मानसरोवर जानको लागि यो विवादित भूमिबाट नेपाललाई एक वचन पनि नसोधिकन रोडसम्म बनायो। त्यसपछि देशमा केपी ओलीको सरकार आयो र ओलीको पालामा नेपालको नयाँ नक्सा सार्वजनिक गर्यो, जसमा कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भूभागभित्र पर्ने गरिकन नयाँ चुच्चे नक्सा सार्वजनिक गर्दै त्यसलाई सदन मार्फत पास गराए। त्यस यतादेखि यो सीमा विवाद अन्तर्राष्ट्रिय तहमा चर्चा हुँदै आएको छ र यही स्थानमा अबको एक महिनापछि फेरि भारत र चीन बीचको व्यापार सुरु हुँदैछ। अब हेर्न बाँकी छ अहिलेको सरकार यानि कि बालेन सरकारले के गर्छ, कस्तो निर्णय लिन्छ र कस्तो अडान लिन्छ भन्ने विषयमा।